को विशेष श्रृङ्खलामा पनि मैले सधैँका जस्तै सपनाको फल वाबाट र सबाट आउने सपनाको बारेमा लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यदि तपाईँको वकिल देख्नुभयो भने कठिनाई, झगडा, वाद विवाद अनि बफिजा पाना देख्नुभयो भने तपाईँको काममा केही सफलता मिल्छ, केही धनहानि हुन्छ। अनि तपाईँले चाहिँ त्यस्तै वरमाला देख्नुभयो भने, वरमाला लगाएको देख्नुभयो भने समस्याहरू हुनेछन्, साथीसँग झगडा हुन्छ। इच्छापत्र बनाउने देख्नुभयो भने जग्गामा वाद विवादहरू, घरमा तनाव हुन्छ। बाचा गर्नु भनेको झुटो बोल्नु, समस्यामा पर्ने सङ्केत हो। प्रशंसा गर्दै गरेको देखियो भने आफ्नो इज्जतको ख्याल गर्नुपर्छ, शत्रुहरूबाट बदनामी हुनसक्छ। उडिरहेको वापस देख्नुभयो भने पैसाको क्षति, दुर्घटना आदि हानि हुन गर्छन्। अनि विदाई समारोह देखियो भने व्यापार फस्टाउने र सम्पत्ति बढ्ने सङ्केत हो। विमान देख्नुभयो भने पैसाको हानि हुनसक्छ। विफोट देख्नुभयो भने या सुन्नुभयो भने नयाँ व्यापार व्यवसाय या गर्ने महत्त्वपूर्ण कार्यहरू हुन सक्छन्। बिडा बजाएको देखियो भने आफैमा धन समृद्धि प्राप्ति हुन्छ र कसैलाई बिडा बजाएको देख्नुभयो भने शोक समारोहमा उपस्थित हुने, मानसिक तनाव विचलित हुने आदि हुन्छन् भने वृद्ध महिलालाई देख्नुभयो भने नराम्रो खबर सुन्नुपर्ने स्थिति पनि तपाईँलाई आउन सक्छ मुवाबाट देखिएका सपनाहरूमध्येमा है। सबाट देखिएका सपनाले के फल दिन्छ भन्दाखेरि यदि तपाईँले शङ्ख बजाउँदै हुनुहुन्छ भने शुभ समाचारको प्राप्ति हुन्छ, शुभ समाचारको लाभ हुन्छ। शङ्करजीको दर्शन गरियो भने खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। शरबत देखियो भने रोग हट्छ। चेस हेर्दै गरेको देखियो भने समय बर्बाद हुन्छ। रक्सी पिउनु भनेको कमाई नगरी पैसा कमाउनु हो। रक्सी पिउनु धनमा वृद्धि हुनु हो। क्षमा दीपक देख्नु भनेको तपाईँको सम्मानमा वृद्धि हुने सङ्केत हो। मैनबत्ती दान गरेको देखियो भने रोग हट्छ। मौरी देख्नु भने धनमा वृद्धि हुन्छ। मह देखियो भने शुभ कार्यको वृद्धि हुन्छ। कस्टर्ड स्याउ खानु भनेको स्वास्थ्य लाभको सङ्केत हो। मलबेरी देख्नुभयो भने राम्रो खाना पाउने सङ्केत। सनाई खेल्दै गरेको देखियो भने, सहनाई खेल्दै गरेको देखियो भने दुःख समाचार। शमशान घाट जानु भनेको उमेर बढ्नु हो। सहर जानु भनेको धनमा वृद्धि हो। सहरको विनाश देखियो भने आफ्नो निवासी खाली गर्नुपर्ने अवस्था आउन सक्छ। मृत शरीर हिँडेको देखियो भने भाग्यमा वृद्धि। शरीरमा मालिस गर्दा रोग बढ्छ। छत्रछाया देख्नु भनेको धनमा वृद्धि। ऐनामा अनुहार हेर्नु भनेको महिलासँगको प्रेम हुनु। शरीरमा दिशाको अनुभूति हुनु, पैसा कमाउने। सार्क माछा देखियो भने विदेश यात्रा। शिकार भएको देखियो भने परिवारमा समस्या। ऐना हेर्दै गरेको देखियो भने लामो रोग लाग्न सक्छ। ऐना फुट्यो भने समस्या आउन सक्छ। सिंह देखियो भने विजय शत्रुमाथि प्राप्ति हुन्छ। शोकमा रहनु भनेको घरमा खुसियाली ऊर्जाहरू आउनुको सङ्केत हो। राधे राधे, जय शम्भु, हर हर महादेव। यो भिडियो पनि मैले यहीँ टुङ्गाउन चाहन्छु र अर्को भिडियोमा मैले स, ह र तपाईँको लागि अर्को श्रबाट आउने सपनाको बारेमा जानकारी गराउँछु है। तीनवटा अक्षरबाट आउने सपनाको बारेमा जानकारी गराउँछु। राधेश्याम।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।